अचानक ऱ्यान्डम मोटिभेसन पाएर म र दुर्गा दादा चाहिँ बिजनेस गर्नु लाग्यौँ होइन। अनि बिजनेस चाहिँ के को भन्दाखेरि गाउँमा फलेको कागती आइतबार लगेर बेच्ने बिजनेस। सो हाम्रो चाहिँ अनि जाँदाखेरि बाटो चाहिँ यस्तो खतरा छ होइन, मलाई म कहाँ फसेँ फसेँ जस्तो भइरहेको थियो सुरुमा चाहिँ, तर नि केही छैन। यो बाटो सकेपछि हाम्रो पिच आउँछ, अनि त्यसपछि पिचमा निस्केपछि चाहिँ एकदमै मजा लाग्यो। एन्ड त्यसपछि हामी चाहिँ आइतबारेतिर चाहिँ एकदमै स्पिडले रफ्तारले बढ्यौँ होइन। एन्ड त्यस पछाडि हामी चाहिँ आइतबारे बजार पुग्यौँ, अनि त्यहाँनिर बजार लागिसकेको थियो। एन्ड अनि हल्का व्यापारीकै भाइब लिनुको लागि चाहिँ हामी आज कट्टुमै आएको थियौँ होइन, यहाँनिर आइतबारेसम्म। एन्ड त्यस पछाडि झार्ने बित्तिकै त्यहाँनिर बोली लगाउन थाल्यो होइन, झार्ने बित्तिकै डाइरेक्ट त्यो बाइकदेखि नै किन्छु भनेर आउनु थाल्यो। एन्ड हाम्रो चाहिँ बेस्ट प्राइस भनेको चाहिँ 8000 राखेको थियौँ, तर उनीहरूले त 3000 मात्रै दिन्छु भन्यो। एन्ड हामीले भन्यौँ are you serious? And हामी चाहिँ संसरेतिर लाग्यौँ होइन, संसरेमा अलि राम्रो भाउ पाउँछ भनेर। एन्ड त्यस पछाडि हामी संसरे पुग्यौँ, अनि तपाईँहरू देख्न सक्नुहुन्छ संसरेमा पनि अलिअलि बजार लागिरहेको छ। अनि यहाँनिर चाहिँ 3000देखि बढाएर 4500 रुपियाँ पर बोरा भन्यो। अनि त्यहाँनिर पनि हामीले भन्यौँ are you serious? अनि त्यस पछाडि हामी चाहिँ डाइरेक्ट बिर्तामोडतिर लाग्यौँ है। अनि त्यहाँनिर पुरा बाटोमा तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ पछाडि बसेर तडपिरहेको थिएँ, किन भन्दाखेरि एकदमै पोल्युसन थियो, ओ my God. अनि त्यस पछाडि बिर्तामोडको त्यहाँनिर कृषि चोकमा पुगेर चाहिँ हामीले एउटा मुभमेन्ट, मास्टर मुभमेन्ट खेल्यौँ। अनि त्यो चाहिँ के भन्दाखेरि सुरुमा गएर कागतीको भाउ सोध्यौँ होइन। एन्ड या मलाई अलिकति अक्वर्ड फिल भइरहेको थियो, किन भन्दाखेरि बिर्तामोड जस्तो ठाउँमा म चाहिँ कट्टु र यो ज्याकेटमा थिएँ होइन, तर केही छैन, व्यापारी हो नि त। अनि त्यस पछाडि त्यहाँनिर केजीको 250 रुपियाँले बेच्दै रहेछ होइन कागती। एन्ड हामीले त्यो सामानलाई छिरायौँ भित्र बजारमा। एन्ड तपाईँहरू देख्न सक्नुहुन्छ म यहाँनिर पर्खिरहेको छु, दुर्गा दादा चाहिँ क्लाइन्ट खोज्न जानुहुँदैछ। अनि एकजना दाइले हामीलाई देख्नुभयो अनि बोलाउनु भयो होइन। अनि त्यो कागती पुरै 32 केजी थियो, अनि उहाँले चाहिँ 6000मा किन्नुभयो। यही थियो, हामीले 8000 भनेको थियौँ, तर यहाँनिरको प्राइस नै उयो त्यस्तै रहेछ नि त अहिले सिजनको कारणले, त्यही भएर 6000 मात्रै दिनुभयो। एन्ड अर्को हप्ताको लागि पनि उहाँहरूले नै अर्डर दिनुभयो होइन। अनि नम्बर सम्बर लिएर हामी चाहिँ फेरि घरतिर फर्क्यौँ। एन्ड सामान उत्रिसकेपछि चाहिँ मलाई लास्टै अक्वर्ड लाग्यो, किन भन्दाखेरि अघि त मेरो कट्टु छोपिरहेको थिएँ एन्ड अहिले त पुरै देखिरहेको छ होइन। केही छैन गाइज, केही छैन, व्यापारी हो व्यापारी, कट्टुमै हुनुपर्छ व्यापारीहरू चाहिँ होइन। अनि केही छैन, नेक्स्ट हप्ता पनि हामी आउँदाखेरि अब ल्याउने भनिकन चाहिँ पुरै होइन त्यहाँनिर डिल फाइनल गरेर हामी आएको छौँ। एन्ड आउँदाखेरि त म त खाली हुन्छु होला भनेको थिएँ, तर गाइज आउँदाखेरि काखमा सिलिन्डर राखेर आएँ। फाइनली मेरो कट्टु चाहिँ छोपिनु पऱ्यो होइन। सो यहाँबाट कति चाहिँ फाइदा भयो त होइन, एन्ड मेरो भागमा कति पर्छ त? So let's break down. के हो भन्दाखेरि यो चाहिँ हामीले अध्या लिएको नि त अनरकोबाट, अनि 6000मा 3000 चाहिँ अनरलाई दिनुपर्छ, अनि 3000 हाम्रो भाग हो। खासमा प्राइस चाहिँ 6200 दिएको थियो, तर 200 चाहिँ हामीले पेट्रोलको कटायौँ होइन। अनि त्यो 3000लाई 100% मान्नुपर्दा म चाहिँ 10देखि 15%को पार्टनर हो। सो मेरो भागमा चाहिँ 500 रुपियाँ पऱ्यो। सो यस्तै थियो। अनि हाम्रो फर्स्ट एभर बिजनेस भनौँ या त मेरो चाहिँ फर्स्ट एभर, दुर्गा दादाको चाहिँ थाहा छैन कति हो, तर पनि जे होस् मार्केट एनालाइसिस चाहिँ मजाले भयो होइन। एन्ड नेक्स्ट टाइम चाहिँ हामी कागती मात्र होइन, तामा निगुरोहरू यताउता पनि सबै झार्ने भनेर पुरै प्लान बनाइरहेको छौँ। So see you on next week.